1 2 3 start। चस्मा कहाँ राखेँ मैले? हाई मिनासान, अरातामेते कोन्निचिवा, ओ गेन्की देसु का? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यो जुन यानसानको जुन भोक्याबुलरीको भिडियोहरू थियो तिनीहरू चाहिँ सकिएको छ है। लास्ट टाइमको जुन भिडियो थियो त्योबाट चाहिँ हाम्रो जुन टोटल 36 वटा लेसन चाहिँ कम्प्लिट भएको छ। आजको भिडियो चाहिँ वास्तवमा कुनै पनि क्लासको नभएर एउटा त जुन हाम्रो अब जुलाई 10बाट चाहिँ जुन हाम्रो क्लास यानसानको क्लास हुँदैछ त्यसको पनि तपाईँहरूलाई जानकारी दिउँ भनेर हो। र अर्को भनेको जुन मेरो वेबसाइट छ त्यो चाहिँ अहिले पूर्ण रूपमा चाहिँ लाइभ भइसकेको छ। त्यसमा चाहिँ के के कुराहरू छन्, कसरी कसरी युज गर्न सकिन्छ भन्ने कुरा जानकारी दिउँ भनेर हो। यदि यानसान अथवा कुनै पनि जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई काम लाग्ने धेरै कुराहरू मैले वेबसाइटमा चाहिँ फिचर्सको रूपमा एड गरेको छु। पक्कै पनि भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला है त। हाई मिनासान, जा हाजिमेमासु यो। सबैभन्दा सुरुमा चाहिँ अकाउन्ट कसरी बनाउने है, umeshsensei.com अथवा उमेश सेन्सेई अनलाइन एकाडेमीमा अकाउन्ट कसरी बनाउने त्यो हेरौँ है त। जब तपाईँहरूले कुनै पनि ब्राउजर खोल्नुहुन्छ त्यसमा चाहिँ तपाईँहरूले गएर उमेश सेन्सेई भनेर सर्च गर्नुभयो भने सबैभन्दा सुरुमा नै उमेश सेन्सेई अनलाइन एकाडेमी भनेर अथवा अरू जुनसुकै उसले आए पनि तपाईँहरूले पक्कै पनि यो लोगोले पनि चिन्न सकिहाल्नुहुन्छ है। र त्यस्तै गरेर अब अरू ट्याबहरू पनि अथवा युट्युबकै कुराहरू पनि आउन सक्छन् उमेश सेन्सेई भनेर गुगलमा सर्च गर्दा। सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले आएको यो जुन उमेश सेन्सेई अनलाइन एकाडेमी, यसको म लिङ्क पनि तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अथवा जुनसुकै ब्राउजर, त्यो गुगल क्रोम हुनसक्छ, तपाईँ म्याकबुकहरू अथवा आइफोनहरू युज गरिरहनु भएको छ भने सफारीमा युज गर्दा पनि भयो, अथवा जुनसुकै तपाईँहरूले ब्राउजर युज गर्नुहुन्छ त्यसमा गएर उमेश सेन्सेई अनलाइन एकाडेमी क्लिक गर्नुभयो भने अथवा त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरूको सबैभन्दा सुरुको इन्टरफेस यस्तो आउँछ है। यसलाई थोरै स्क्रोल गर्नुभयो भने यहाँ तपाईँको सबैभन्दा माथिको भागमा है यहाँ लगइन अथवा साइन अप भन्ने छ। यो साइन अप अथवा लगइनमा चाहिँ तपाईँहरूले क्लिक गर्नुभयो भने अटोमेटिकली तपाईँहरू चाहिँ साइन अप पेजमा अथवा अकाउन्ट बनाउने पेजमा जानुहुन्छ। सबैभन्दा सुरुमा लगइनमा क्लिक गर्दा नि केही फरक त पर्दैन, सबैभन्दा सुरुमा चाहिँ साइन अपमा जानु होला है। साइन अपमा गइसकेपछि चाहिँ यहाँ create account, join the academy भनेर तपाईँहरूलाई माथि टाइटल आउँछ। त्यसपछि मुन्नाडोपट्टि तपाईँहरूको आफ्नो नाम राख्नु होला, पुरा नाम है। जस्तो अहिले म तपाईँहरूलाई एउटा अकाउन्ट नै बनाएर पनि देखाउँछु, त्यो भयो भने तपाईँहरूलाई आइडिया हुन्छ। जस्तो मैले उमेश राज पौडेल भनेर मेरो आफ्नो नाम राखेँ है। त्यस्तै गरेर मैले आफ्नो इमेल एड्रेस राख्छु। इमेल एड्रेसमा जस्तो मैले अहिलेलाई मेरो आफ्नो इमेल एड्रेस राखेँ, जस्तो umeshsensei@gmail.com है। त्यस्तै गरेर कन्ट्याक्ट नम्बर अप्सनल हो, तपाईँहरूले राख्दा पनि हुन्छ नराख्दा पनि केही फरक पर्ने अथवा केही बिग्रिने भन्ने कुरा छैन है। त्यस्तै गरेर तपाईँहरूले आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। अब त्यो चाहिँ तपाईँहरूले सम्झिने खालको पासवर्ड राख्नुहोस्। अझै पासवर्डै सम्झिनलाई समस्या लाग्छ अथवा पासवर्ड सम्झिन मन छैन भने पनि, जस्तो मानिलिउँ अहिले मैले ऱ्यान्डमली आफ्नो लागि पासवर्ड राखेँ, जस्तो के मैले अहिले ऱ्यान्डमली पासवर्ड राखेँ, जस्ट तपाईँहरूलाई बुझाउनको लागि। जब तपाईँहरूले साइन अप नाउमा क्लिक गर्नुहुन्छ, साइन अप नाउमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ जस्तो जुन इमेल एड्रेस राख्नुभएको छ त्यो इमेल एड्रेसमा चाहिँ इमेल आउँछ। इमेल आइसकेपछि तपाईँले जस्तो registration successful, welcome email send, please check your inbox or spam folder। कहिलेकाहीँ अब तपाईँहरूको स्प्याम फोल्डरमा गएर पनि बस्न सक्छ, तर मोस्ट अफ the time तपाईँहरूको चाहिँ मेन इनबक्समा नै आउँछ, त्यसमा कुनै समस्या छैन। त्यहाँ चाहिँ यता यो जुन वेबसाइटपट्टिबाट अथवा उमेश सेन्सेई अनलाइन एकाडेमीबाट जुन अहिले तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ, यस्तो खालको चाहिँ तपाईँहरूलाई मेल आएको हुन्छ। त्यो मेल चाहिँ तपाईँहरूले त्यसमा भेरिफाई लिङ्कमा जुन अहिले स्क्रिनमा देखिरहनु भएको छ त्यसमा क्लिक गर्नुभयो भने त्यसपछि चाहिँ तपाईँको अकाउन्ट भेरिफाई हुन्छ र तपाईँले अघि जुन पासवर्ड राख्नुभएको थियो त्यही पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। यतापट्टि अब जुन already have a account login here भनेको छ यहाँ तल, यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूले यहीँबाट जुन अघि राख्नुभएको युजर नेममा तपाईँको इमेल एड्रेस नै हुन्छ, त्यसपछि पासवर्डमा तपाईँहरूले जुन पासवर्ड राख्नु भएको छ त्यो चाहिँ तपाईँहरूको पासवर्ड हुन्छ है त। र तपाईँहरूलाई त्योभन्दा पनि अझै सजिलो तरिका भनेको तपाईँहरूले अघि मैले भने जस्तै नाम राखेर, इमेल एड्रेस राखेर र पासवर्ड राखेर पनि तपाईँहरूले आफ्नो अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ।
होइन, म त्यो झन्झट गर्दिनँ भन्नुहुन्छ भने चाहिँ जुन यहाँ तलपट्टि सबैभन्दा तल साइन अप विथ गुगल भनेर लेखेको छ, यो साइन अप विथ गुगलमा क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ तपाईँहरूको जिमेल जुन लगइन छ त्यो जिमेल खुल्छ र त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले चाहिँ यसमा चाहिँ मल्टिपल छैन भने अटोमेटिकली तपाईँहरूको लगइन हुन्छ। तपाईँको जिमेलमा जे नाम छ त्यही नाम यतापट्टि सेट हुन्छ। पछि त्यो नामहरू पासवर्डहरू चेन्ज गर्न पनि मिल्छ, म तपाईँहरूलाई सिकाउँछु। अहिले चाहिँ जस्तो यसरी लगइन भएको छ, यहाँ चाहिँ अहिले सिधा ड्यासबोर्डमा खुलेको छ। म तपाईँहरूलाई ए-टु-जेड अलिकति भिडियो लामो नै भए पनि म तपाईँहरूलाई सबै कुरा सिकाउने कोसिस गर्छु है त। ओके, रजिस्टर त भयो, अब लगइन कसरी गर्ने त? हुन त अघि नै मैले लगइनको कुरा नि थोरै भनिसकेको छु, तर पनि यदि लगआउट भइसकेको छ अथवा फेरि तपाईँले लगइन गर्नुपर्ने छ भने दुईवटा तरिकाले तपाईँहरूले लगइन गर्न सक्नुहुन्छ। एउटा भनेको जुन अघि तपाईँहरूले जिमेल अथवा तपाईँको इमेल आइडी पासवर्ड राखेर जुन लगइन गर्नुभएको थियो, तपाईँहरूले आफ्नो जस्तो अहिले मैले अहिलेको लागि चाहिँ umeshsensei@gmail.com राखेँ अनि मैले अब पासवर्डहरू राख्छु है। मैले मेरो पासपोर्ट राखेर लगइन गर्न सक्छु। मैले अहिलेलाई ऱ्यान्डमली, अघि पनि मैले ऱ्यान्डम पासपोर्ट राखेको थिएँ लगइन गर्नको लागि, तपाईँहरूलाई जस्ट भन्नको लागि। अब लगइन टु एकाडेमीमा क्लिक गर्नुभयो भने लगइन हुन्छ है। अहिलेलाई चाहिँ मैले यहाँ ऱ्यान्डम पासवर्ड हानेको भएर लगइन भएको छैन, किनकि मैले फेरि यो गुगलपट्टिबाट अघि तपाईँहरूलाई सिकाउँदाखेरि नै अकाउन्ट बनाएको थिएँ। तपाईँहरूले आफूले राख्नुभएको आइडी र पासवर्ड पहिला भेरिफाई चाहिँ भएको हुनु पऱ्यो। यदि तपाईँको इमेलमा गएको लिङ्कमा क्लिक गरेर भेरिफाई गर्नुभएको छैन भने चाहिँ हुँदैन है। त्यस्तै गरेर यहाँ मुन्नाडोपट्टि अर्को तरिका भनेको लगइन विथ गुगल है। लगइन विथ गुगलमा क्लिक गर्नुभयो भने तपाईँको अकाउन्ट यदि मल्टिपल अकाउन्ट छ भने चुज गर्न मिल्छ, एउटा मात्र अकाउन्ट लगइन छ गुगल अकाउन्ट भने तपाईँको त्यहीँबाट नै लगइन हुन्छ। त्यो हुनाले तपाईँले सजिलैसँग लगइन पनि गर्न सक्नुहुन्छ। ओके, तपाईँहरूलाई म सरसर्ती धेरै लामो नभइकन सरसर्ती होमको चाहिँ जुन हाम्रो इन्डेक्स छ त्यो इन्डेक्सको चाहिँ हल्का हजुरहरूलाई टुर दिन्छु। तपाईँहरूले सबैभन्दा सुरुमा लगइन गर्ने बित्तिकै त ड्यासबोर्ड खुल्छ, तर पनि होम जुन छ अथवा इन्डेक्स जुन छ त्यसमा चाहिँ सबैभन्दा सुरुमा तपाईँहरूले यहाँ पपुलर कोर्सेस भनेर देख्नुहुन्छ। यहाँ जुन जुन कुराहरू पनि वेबसाइटमा एडहरू भएको छन् अथवा पछि फ्युचरमा एड हुने कोर्सेसहरू पनि तपाईँहरूले यहीँ देख्न सक्नुहुन्छ। र यहाँ माथिल्लोपट्टि भ्यू अल कोर्सेस भन्नेमा क्लिक गरेर पनि तपाईँहरूले टोटल अरू सबै कोर्सेसहरू हेर्न सक्नुहुन्छ। मेनली सबै कोर्सहरू चाहिँ यहीँ नै आएर बसिराखेका हुन्छ है। त्यस्तै गरेर सेकेन्डमा छ ई लाइब्रेरी। यो सबै म डिटेलली तपाईँहरूलाई बताउने नै छु ई लाइब्रेरीमा के के छ। त्यस्तै गरेर थर्डमा छ फ्ल्यास कार्ड्स भनेर है, फ्ल्यास कार्ड्समा पनि के के छ भन्ने कुरा म डिटेल रूपमा तपाईँहरूलाई बताउँछु। त्यस्तै गरेर खान्जी क्विज छ, यो चाहिँ गेम हो, खान्जीहरू चाहिँ गेम खेले जसरी खेल्नेवाला हो, यो पनि बताउँछु। त्यस्तै गरेर मक टेस्ट छ, यो मक टेस्ट चाहिँ ए-टु-जेड JLPT फर्मेटमै छ अथवा SSW food service हो भने त्यसकै फर्मेटमा नै फलो गरेर चाहिँ मैले क्रिएट गरेको छु। र यदि तपाईँहरूसँग चाहिँ एन्ड्रोइड फोन छ, अहिले तत्कालको लागि यो प्ले स्टोर अथवा एप स्टोरमा आइसकेको छैन किनकि टेस्टिङ फेजमै छ। लगभग अब तपाईँहरूले कोर्स लेख्दा ओर्दासम्म चाहिँ सायद आउन पनि सक्छ। त्यो हुनाले यहाँ तपाईँहरूलाई अपडेट भइ नै हाल्छ। अहिलेलाई चाहिँ यसको एपको चाहिँ बेटा भर्जन चाहिँ तपाईँहरूले एपिके डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। म मोबाइल एपको पनि तपाईँहरूलाई के कस्तो छ भनेर स्क्रिनसटहरू अथवा सानो भिडियो क्लिप चाहिँ यता एट्याच गरिदिन्छु है। त्यस्तै गरेर यहाँ सबैभन्दा तल गएर चाहिँ तपाईँहरूले यो नोटिसहरू है, कुनै नयाँ नोटिसहरू JLPT को हुनसक्छ अथवा कुनै पनि जुन हामीले कोर्सेसहरू राखेको छौँ अथवा वेबसाइटमा नै केही कुराहरू चाहिँ चेन्जेस भयो भने त्यो सबै कुराको नोटिसहरू चाहिँ तपाईँहरूलाई यहाँ आउँछ यो जुन जापान अपडेट्समा है। ओके, अब जाउँ विशेष गरी my dashboard, जुन चाहिँ तपाईँहरूलाई मुख्य गरी तपाईँहरूले बढी जस्तो युज गर्ने अथवा तपाईँहरूको बढी जस्तो युज केस हुने भनेको माई ड्यासबोर्डमा हो। माई ड्यासबोर्डमा जानको लागि पनि तपाईँहरूले यहाँ सिधै माथिबाट यो जुन प्रोफाइल आइकन छ यसमा क्लिक गरेर पनि अथवा सँगै भएको माई ड्यासबोर्डमा क्लिक गरेर पनि जान सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईँहरूले अघि जस्तै गरी यहाँनिर यो तिनवटा मेन्यु जुन तिनवटा धर्को छ त्यो मेन्युमा क्लिक गरेर माई ड्यासबोर्डमा क्लिक गरेर पनि तपाईँहरू ड्यासबोर्डमा जान सक्नुहुन्छ है। यो ड्यासबोर्ड भनेको चाहिँ मुख्य गरी तपाईँहरूले खरिद गर्नुभएको कोर्सेसहरू, तपाईँहरू इनरोल हुनुभएको मक टेस्ट, तपाईँहरूले चाहिँ इनरोल हुनुभएको कोर्समा चाहिँ एट्याच भएको चाहिँ फ्ल्यास कार्डहरू, ई लाइब्रेरी, त्यस्तै गरेर खान्जी आदि इत्यादिको जुन गेम्सहरू छ त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले यहाँ एक्सेस गर्न सक्नुहुन्छ है। म सबै कुरा एक एउटा तपाईँहरूलाई डिटेलमा भन्दै जान्छु। र सबैभन्दा सुरुमा माथिल्लोपट्टि तपाईँहरूको अब नाम एक हिसाबले तपाईँको आफ्नो नाम आउँछ तपाईँहरूले लगइन गरिसकेपछि। त्यस्तै गरेर तपाईँहरूले अहिलेसम्म यहाँबाट कतिवटा कोर्सहरू खरिद गर्नुभएको छ भनेर देखाउँछ। यहाँ चाहिँ जस्तो अहिले 0 टोटल इनरोल भनेर देखाइराखेको छ, किनकि यो भर्खरै फ्रेस अकाउन्ट हो जस्तो तपाईँहरूको हुन्छ अहिलेलाई है। त्यस्तै गरेर यहाँ चाहिँ विकली स्टडी ट्र्याकर भनेको छ। यसमा तपाईँहरूले गोल सेट गर्न मिल्छ है। जस्तो अब कति समय चाहिँ तपाईँहरूले स्पेन्ड गर्न चाहनुहुन्छ अथवा तपाईँको टार्गेट कति छ, पढ्नको लागि तपाईँले कति समय छुट्याउन चाहनुहुन्छ भन्ने हिसाबमा तपाईँहरूले यहाँबाट चाहिँ अहिले जस्तो बाई डिफल्ट चाहिँ 60 मिनट छ। यहाँबाट तपाईँहरूले आफ्नो टाइम चाहिँ सेट गर्न सक्नुहुन्छ, बढाउन घटाउन सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँहरूले अब अहिलेलाई त भर्खरै बनेको अकाउन्ट भएर यहाँ मैले यो शनिबार रेकर्ड गर्दैछु यो भिडियो, त्यो हुनाले अहिले स्याटरडे देखाइराखेको छ। यो चाहिँ अहिले भर्खरै अब 4 मिनट भयो भन्दैछ। अब यो चाहिँ तपाईँहरूको शनिबारदेखि अब आइतबार भनौँ न, आइतबारदेखि शनिबारसम्मको एक हप्ताको चाहिँ यसले डेटाहरू चाहिँ राख्छ, जुन चाहिँ आज टाइमको हिसाबमा है, टाइम चाहिँ तपाईँले कति चाहिँ पढिरहनु भएको छ भनेर यसरी चाहिँ यसले डेटा राख्छ। त्यस्तै गरेर अलि मुन्नाडोपट्टि जानुभयो भने यहाँनिर चाहिँ my courses भनेको छ, अर्थात् तपाईँले खरिद गर्नुभएको अथवा तपाईँ इनरोल हुनुभएको कोर्सहरू चाहिँ यसमा देखिन्छ। त्यस्तै गरेर मक टेस्ट, त्यो कोर्समा जति पनि लिङ्क भएका मक टेस्टहरू छन्, जस्तो तपाईँले JLPT N3 को अहिलेलाई कोर्स खरिद गर्नु भएको छ भने त्यसमा चाहिँ तपाईँहरूको अहिले 14-15वटा जस्तो मक टेस्टहरू चाहिँ त्यसमा लिङ्क नै हुन्छ, त्यो my मक टेस्टमा देखाउँछ अथवा यो मक टेस्टमा। त्यस्तै गरेर फ्ल्यास कार्ड भनेको छ, त्यो N3 नै कोर्स एउटा अहिले तपाईँहरूलाई म एक्जाम्पल सहित पनि देखाइ नै हाल्छु, नआत्तिनु होला। र त्यस्तै गरेर ई लाइब्रेरी पनि म बुझाउँछु अहिले। यो जस्ट यो चिप्सहरू हो जहाँ चाहिँ तपाईँले पढ्नुपर्ने कुराहरू सबै यहीँ एकै ठाउँमा पाउनुहुन्छ। वेबसाइटमा कहाँ के छ भनेर खोजिराख्नु पर्दैन, तपाईँले कोर्स खरिद गरिसकेपछि सबै कुरा चाहिँ तपाईँको ड्यासबोर्डमा नै हुन्छ है। त्यस्तै गरेर मुन्नाडोपट्टि यो भ्यू लिडर बोर्ड भनेको छ, यसमा चाहिँ मक टेस्ट, मुख्य गरी मक टेस्टहरू है, मक टेस्टहरूमा चाहिँ सबैभन्दा टपमा कसले कति लिएर आएको छ होइन, कति मार्क्स लिएर आएको छ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँबाट थाहा पाउनुहुन्छ। र यो अब हरेक सेट अनुसार तपाईँले आफ्नो ट्राई गरेर र तपाईँको ऱ्याङ्क पनि, जस्तो तपाईँले अहिलेसम्म गर्नुभएको छैन भने यो haven't taken this test yet भनेर देखाइराखेको हुन्छ, तपाईँले यहीँबाट पनि मक टेस्ट स्टार्ट गर्न सक्नुहुन्छ। तर अब त्यो चाहिँ तपाईँकोमा इनरोल भएको हुनु पर्यो मुख्य गरी है। र त्यस्तै गएर यो चाहिँ समग्रमा तपाईँहरूलाई नै मोटिभेट होस् भनेर हो, तपाईँहरूसँगै पढिराखेको साथीहरूले। र तपाईँहरूको मुख्य गरी तपाईँहरूको चाहिँ प्राइभेसीको लागि पनि मैले पुरा नाम चाहिँ यहाँ देख्न नमिल्ने बनाएको छु, किनकि अब नाम जस्ट फर्स्ट नेमकै आधारमा अथवा लास्ट नेमकै आधारमा त सबै कुरा थाहा हुन्न, त्यो हुनाले मैले जस्ट अगाडिको नाम मात्र अथवा फर्स्ट नेम भए पनि लास्ट नेम भए पनि त्यति मात्र देखिने र पछाडिको नदेखिने बनाएको छु, जसले गर्दा तपाईँहरूको प्राइभेसी मेन्टेन होस् भनेर है त। यो चाहिँ भयो ड्यासबोर्डको तपाईँहरूलाई अहिलेलाई थोरै एज अ ब्रिफिङ भनौँ अथवा के के कुराहरू चाहिँ हुन्छ भन्ने कुरा हो। जस्तो अहिले यहाँ तपाईँले नो कोर्स एड भन्दैछ, यसमा म फेरि एउटा कोर्स एड गरेर पनि हजुरहरूलाई देखाउँछु है त। ओके, अब चाहिँ म हजुरहरूलाई यो कोर्स कसरी खरिद गर्ने भन्दा पनि अहिलेलाई मैले कुनै पनि पेमेन्ट मेथडहरू लिङ्क गरेको छैन यसमा है, किनकि अहिलेलाई मैले यसलाई जस्ट तपाईँहरू पढिरहनु भएको अथवा यो चाहिँ मुख्य गरी जसले मसँग अनलाइन क्लास लिइराख्नु भएको छ उहाँहरूलाई एउटा बेटर वे तरिकाले कसरी लैजान सकिन्छ अथवा कसरी सिकाउन सकिन्छ अथवा कसरी चाहिँ मेटेरियल्सहरू चाहिँ प्रोभाइड गर्न सकिन्छ भनेर हो। तपाईँहरूले खरिद गर्न चाहिँ मिल्छ, तपाईँहरूले जस्ट कोर्स मात्र खरिद गर्न पनि सक्नुहुन्छ, कोर्स खरिद गरिसकेपछि अनलाइन क्लास पनि सँगै पढ्न पनि सक्नुहुन्छ। जस्ट अहिलेलाई म तपाईँहरूलाई एक्जाम्पलको रूपमा जस्तो यो अहिले अब हामीले यानसानको master class 0 to hero भन्ने छ, यसमा क्लिक गरेर तपाईँले भ्यू डिटेल्समा हेर्ने बित्तिकै यसको कोर्सको चाहिँ डिस्क्रिप्सनहरू छन् है। यसमा चाहिँ कोर्सको डिस्क्रिप्सनहरू छ, यसमा के कस्तो कुराहरू छ, कसरी पढाइ हुन्छ अथवा के के छन् भन्ने कुरा। र च्याप्टर चाहिँ अहिलेलाई 177वटा चाहिँ लेसनहरू भनौँ अथवा च्याप्टरहरू छन् यसमा। त्यस्तै अब तपाईँहरू जस्तै गरी पढ्ने अथवा अहिलेलाई 101 जना चाहिँ यसमा इनरोल हुनुहुन्छ, अर्थात् 101 जनाले चाहिँ यो अलरेडी पढिरहनु भएको छ। त्यस्तै गरेर मक टेस्ट चाहिँ यसमा जुन इन्क्लुड भएको मक टेस्टहरू छ, यसमा अहिले 14वटा सेट मक टेस्टहरू छ। यो मक टेस्टको बारेमा पनि म भन्छु। र त्यस्तै गरेर अहिले मानिलिउँ मैले चाहिँ इनरोल नाउमा क्लिक गरेँ भने यसमा चाहिँ तपाईँहरूले म्यानुअल पेमेन्ट गर्न सक्नुहुन्छ। म्यानुअल पेमेन्ट गरेर जस्तो ई सेवा आइडी अथवा खल्ती आइडीमा पेमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँले डाइरेक्ट मसँग कन्ट्याक्ट गरेर मसँग म्यानुअल पेमेन्ट च्याटमै गरेर पनि तपाईँहरूले यो ऊ चाहिँ वेबसाइटबाट ऊ लिन सक्नुहुन्छ। प्लस अनलाइन क्लासको लागि म तपाईँहरूलाई ग्रुपमा पनि राखि नै हाल्छु है। अब कसरी पेमेन्ट गर्ने भन्ने कुरा, how to pay manually भन्ने कुरामा मैले यहाँ तपाईँहरूलाई यहीँ नै पनि सिकाएको छु। त्यो हुनाले तपाईँहरूले यहीँ वेबसाइटबाटै खरिद गर्न पनि सक्नुहुन्छ, प्लस पर्सनल्ली कन्ट्याक्ट गरेर पनि खरिद गर्न सक्नुहुन्छ है। र त्यस्तै गरेर अहिलेलाई चाहिँ जस्तो मैले तोरी आएजो आफूले नै ऊ गर्ने हिसाबले चाहिँ जस्तो उमेश सेन्से 100, अब यो एउटा मात्र कुपन छ जस्तो अहिले तपाईँहरूको लागि मात्रै हो, नत्र अब यो भिडियोमा पनि तपाईँहरूले लास्टसम्म हेर्नुभयो भने म कम्तीमा पनि 5 जनाको लागि मक टेस्टको अथवा कुनै उसको लागि चाहिँ कुपनहरू ठाउँ ठाउँमा राखिदिन्छु, तपाईँहरूले ट्राई गर्नुहोला वेबसाइटमा अकाउन्ट बनाएर है। अहिलेलाई चाहिँ मैले यसमा चाहिँ जस्तो उमेश सेन्से 100 भन्ने कुपन लगाएँ, जसले चाहिँ अहिले मेरो अब टोटल 100% चाहिँ डिस्काउन्ट भएको छ, अर्थात् यो चाहिँ अब 100% फ्री क्लेम now भन्दैछ र म इनरोल गर्दैछु है। जस्ट मैले एउटा कोर्स इनरोल गर्ने बित्तिकै मैले अघि भनेका कुराहरू जस्तो माई कोर्सेसमा यो मेन कुरा आयो, यसमा चाहिँ सबै अहिले म ए-टु-जेड तपाईँहरूलाई भनि नै हाल्छु। र प्लस अब मक टेस्टमा 14वटा मक टेस्टको सेटहरू आयो है, 14वटा। त्यस्तै गरेर फ्ल्यास कार्डमा दुईवटा आएको छ। फ्ल्यास कार्डमा पनि JLPT N3 जुन फ्ल्यास कार्ड छ यो चाहिँ विशेष गरी खान्जीको लागि अथवा खान्जी मास्टरको हिसाबमा पनि हो। र त्यस्तै गरेर अर्को अब एक्स्ट्रा भोक्याबुलरी अथवा नर्मल्ली खान्जी अथवा भोक्याबुलरी दुइटै यसैमा छन्। त्यस्तै गरेर extra daily life Japanese vocabulary जुन चाहिँ हरेक दिनको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यस्ता कुराहरू पनि छन् यसमा। अहिले एक एउटा गरेर हामी जान्छौँ। र ई लाइब्रेरी है, मुख्य कुरा भनेको ई लाइब्रेरी हो। ई लाइब्रेरीमा पनि तपाईँहरूले JLPT N3 खान्जी यो चाहिँ आज गेम्सको हिसाबमा पनि अहिले म भन्छु, र त्यस्तै गरेर खान्जी होमवर्क यो पनि अलिकति डिटेलमा नै म छलफल गर्छु। सबैभन्दा सुरुमा चाहिँ my courses भिडियोहरू कसरी हेर्ने त है त, त्यतातिर जाउँ। ओके, तपाईँहरू आफ्नो लगइन गरेर अकाउन्टमा आइसकेपछि चाहिँ जुन यो my courses भन्ने छ, माई कोर्सेसमा तपाईँहरू आउनुहुन्छ। त्यसमा तपाईँले खरिद गर्नुभएको कोर्स यहाँ देखाउँछ। कन्टिन्यूमा क्लिक गर्नुहुन्छ। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै नै तपाईँहरूको चाहिँ यसरी यहाँनिर एउटा इन्टरफेस खुल्छ। यो चाहिँ तपाईँहरूको आँखाहरूलाई चाहिँ समस्या नहोस् भनेर नै मैले डार्कमा नै राखिदिएको छु। तपाईँहरूले वेबसाइट पनि डार्क मोडमा चलाउन सक्नुहुन्छ र यो चाहिँ सकेसम्म तपाईँहरूलाई समस्या नहोस् भन्ने हिसाबले हो। र अहिलेलाई भोक्याबुलरी जस्तो मोबाइलमा तपाईँहरूले हेर्दाखेरि मोबाइलको तल्लोपट्टि आउँछ, म मोबाइलको पनि सँगसँगै यता एट्याच गरिदिन्छु जसले बुझ्न तपाईँहरूलाई सहज होस्। सबैसँग मोबाइल नै हुन्छ प्रायः जस्तो, ल्यापटपहरू कमैसँग पनि होला। ल्यापटप छ भने चाहिँ अझै सजिलो भयो, त्यो प्लस पोइन्ट भयो है। एन्ड्रोइड मोबाइल हो भने त तपाईँहरूले एप्लिकेसन पनि युज गर्न सक्नुहुन्छ, झन् सजिलो छ चलाउनको लागि। सबैभन्दा सुरुमा अहिले भोक्याबुलरी छ, त्यस्तै गरेर ग्रामरको सेक्सन छ है, त्यस्तै रिडिङ छ, लिसनिङ छ, त्यस्तै गरेर खान्जी छ। र यो जनरलमा चाहिँ अहिलेलाई क्लासमा हुने मक टेस्टका भिडियोहरू चाहिँ मैले यसमा राखिदिइराखेको छु अहिले तत्कालको लागि। भोक्याबुलरीमा जानुभयो भने अब सबै हरेक यो जुन अहिले हामीले पढिराखेको सौ मातोमैबाट पढिराखेका छौँ, त्यो हुनाले गर्दाखेरि यसमा चाहिँ जुन अब हाम्रो विक अनुसारको हुन्छ, जस्तो विक फर्स्टमा 6वटा उयो डेहरू हुन्छ, त्यो डेको भयो। त्यस्तै गरेर अब मातोमे मन्दाईहरू भयो है। र हरेक कुराको अथवा हरेक लेसनको तपाईँहरूले यहीँबाट टेस्ट पनि गर्न मिल्छ, अथवा जुन रेन्स्यु तपाईँहरूले बुकमा गर्नुपर्ने थियो त्यो रेन्स्यु चाहिँ तपाईँहरूले यहाँ डु होमवर्कबाट यहीँबाट पनि गर्न मिल्छ। प्लस तपाईँले यहाँबाट पिडिएफ डाउनलोड गर्न चाहनुभयो भने पनि त्यो भोक्याबुलरीहरूको पिडिएफहरू डाउनलोड गर्न सक्नुहुन्छ। योभन्दा अझै सजिलो तरिकाहरू छन्, म अहिले भनि नै हाल्छु है। यो चाहिँ भिडियो कसरी हेर्ने भन्ने कुराहरू भयो। तपाईँहरूले अब यसलाई फुल स्क्रिनमा हेर्न पनि सक्नुहुन्छ, अथवा तपाईँहरूले यसलाई चाहिँ मिनिमाइज गरेर सानो बनाएर पनि हेर्न सक्नुहुन्छ भिडियो चाहिँ है। त नर्मल्ली अब पिक्चर मोड भनौँ, यसरी चाहिँ तल ल्याएर चाहिँ तपाईँहरूले हेरेर अरू कुराहरू पनि गर्दै भिडियोहरू अथवा क्लासको चाहिँ कन्टिन्यू गर्न पनि सक्नुहुन्छ। यो चाहिँ भिडियो कसरी हेर्ने भन्ने कुरा भयो है त। जस्तै यो ग्रामरमा चाहिँ तपाईँहरूले ग्रामरको कुनै एउटा भिडियो मानिलिउँ, मैले यो लेसन 1 को पार्ट 1 खोलेँ भने यसमा चाहिँ यो च्याट भन्ने अप्सन देखाउँछ। यसमा चाहिँ तपाईँहरूले यसलाई लाइभ पपअप चाहिँ अफ गर्न नि मिल्छ, अथवा अलरेडी यो चाहिँ क्लासमा जो जुन कुराहरू छलफल हुन्छ नि, क्लासमा स्टुडेन्टहरूसँग छलफल भएको कुराहरू चाहिँ उहाँहरूले रेइबुन बनाएर पठाउनु भएको हुन्छ। त्यो सबै कुराहरू मैले यहाँ राखेको छु र एक्स्ट्रा तपाईँहरूलाई पढ्नलाई अझै हेल्पफुल होस् भनेर मैले 5-7 वटा 10-12 वटा चाहिँ रेइबुनहरू मेरो तर्फबाट पनि मैले एक्स्ट्रा यहाँ राखिदिएको हुन्छु। जस्तो भिडियो चल्दै जाँदाखेरि है, जस्तो भिडियो चल्दै जाँदाखेरि चाहिँ यहाँ यसरी रेइबुनहरू चाहिँ आउँछन् है, कसले पठाएको भन्ने कुरा पनि थाहा हुन्छ। ए यो चाहिँ अब यो पहेँलोमा देखाएको छ भने ए यो चाहिँ सेन्सेले बनाउनु भएको रहेछ अथवा सेन्सेले पठाउनु भएको रहेछ, क्लासमा चाहिँ सेन्सेले पठाउनु भएको रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यस्तै गरेर अरू अब जुन यो ब्लूमा छ, ब्लूमा चाहिँ अब स्टुडेन्टको नामसहित नै छ, त्यो चाहिँ स्टुडेन्टहरूले चाहिँ ए यो चाहिँ उहाँहरूले पठाउनु भएको रहेछ, जो जो क्लासमा सहभागी हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यसरी रेइबुनहरू बनाएर पढ्नु भएको रहेछ। अथवा मिस्टेकहरू यदि पठाउनु भएको रहेछ भने पनि मैले यहाँ करेक्टेड बाई सेन्से भनेर त्यो मिस्टेक्सहरूलाई पनि करेक्ट गरेर चाहिँ यसमा राखिदिएको छु, किनकि अब दोहोऱ्याएर पछि हेर्दाखेरि मिस्टेकहरू पनि उहाँहरूले सुधार्न सक्नुहुन्छ भनेर हो है। यो चाहिँ अब मुख्य गरी भन्नुपर्दाखेरि क्लासमा आएर पनि अथवा क्लासमा आउन नभ्याए पनि समस्या नहोस् भन्ने हिसाबले हो है।
K ハリー・ラウトさん、いいですか？
ओके, कमेन्ट यो भिडियो प्ले भएछ है। ओके, जा अहिलेलाई चाहिँ जस्तो अब भ्यू अल च्याट रेबुन भनेर हेर्नुभयो भने यसमा चाहिँ भिडियो टाइम स्ट्याम्प अनुसार है, अथवा भिडियोको चाहिँ कति मिनटमा कहाँनिर चाहिँ यो रेबुनहरू पठाइएको हो भन्ने कुराहरू पनि सबै कुराहरू र एक्स्ट्रा मैले अब तपाईँहरूलाई हेल्पफुल होस् भनेर राखिदिएको रेबुनहरू पनि यहाँबाट चाहिँ तपाईँहरूले भेट्न सक्नुहुन्छ अहिलेलाई है त। ओके, अब चाहिँ जाउँ मक टेस्टतिर है। मैले अघि भर्खरै पनि तपाईँहरूलाई माई कोर्सको बारेमा भने, यतापट्टि जुन मक टेस्ट छ यो मक टेस्ट चाहिँ तपाईँको कोर्सेस अनुसार फरक फरक क्वान्टिटी हुनसक्छ। अहिलेलाई यो अझै एड हुन बाँकी नै छ, लगभग 20-22वटा 25-30वटासम्म पनि हुन्छ, बिस्तारै एड हुँदै जान्छ यो मक टेस्टहरू चाहिँ। अहिले तपाईँको एउटा कोर्सभित्र नै यो मक टेस्टहरू छन्। यसमा चाहिँ मुख्य गरी अहिलेलाई मैले एउटा मक टेस्ट तपाईँहरूलाई गरेर देखाउन जस्ट ऊ मात्र गरेँ। जस्तो स्टार्ट मक टेस्टमा मैले गएँ भने यसमा तपाईँहरूलाई सबैभन्दा सुरुमा जुन यो एक्जाम यो JLPT मक टेस्टको चाहिँ सेट 1 हो, यो कुन सेट गर्दै हुनुहुन्छ भन्ने कुरा, र त्यस्तै गरेर यहाँ टोटल एटेम्प्ट्स तपाईँले कतिपल्ट यो मक टेस्ट दिनुभयो भन्ने कुरा यहाँ थाहा हुन्छ है। त्यस्तै गरेर जुन अब ड्युरेसन भनेको चाहिँ यो मक टेस्टको तपाईँले अब समय भनौँ कति समयमा सिद्ध्याउनुपर्छ, यो अझै डिटेलमा म भन्छु। त्यस्तै गरेर टोटल मार्क्स भनेको चाहिँ अहिलेलाई जस्तो 180 छ र पर्सनल बेस्ट तपाईँले कति अहिलेसम्म दिएर कति चाहिँ मार्क्स लिएर आउनु भएको छ, तपाईँको बेस्ट मार्क्स चाहिँ कति हो भन्ने कुरा यहाँ छ र पास हुनलाई कति चाहिन्छ भन्ने कुरा त तपाईँहरूले पछि एज अ रिजल्टको उसमा पनि देखिहाल्नुहुन्छ। 95 चाहिँ आवश्यक पर्छ पास हुनको लागि है। त्यस्तै गरेर स्टार्ट एक्जाम now भनेको छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूलाई कन्फर्मेसन सोध्छ। यो चाहिँ 140 मिनट जुन छ त्यो चाहिँ एकचोटि स्टार्ट भएपछि रोकिँदैन भन्ने कुरा हो। र let's go गर्नुभयो भने यसरी चाहिँ तपाईँहरूकोमा मक टेस्टहरू खुल्छ। अहिलेलाई मैले प्राइभेसीको कारणले पनि यसलाई मैले बन्द गरेँ अथवा यो ऊ गरेँ। जस्तो तपाईँहरूले मानिलिउँ सबमिट गर्नुभयो, लिएर गएर चाहिँ लास्टमा सबमिट गर्नुभयो, मक टेस्टहरू तपाईँहरूले दिँदाखेरि यहाँ माथिल्लोपट्टि तपाईँहरूलाई माथिल्लोपट्टि सेक्सनमा यहाँ टाइमहरू चलिराखेका हुन्छ है, कति कुन कुन सेक्सनमा कुन तरिकाले तपाईँहरूले दिइरहनु भएको छ भन्ने कुरा। र यो जुन प्लेट छ योबाट चाहिँ तपाईँहरूले कुनै छुट्नु भएको छ कि अथवा छुटाउनु भएको छ कि भन्ने कुराहरू त्यहाँबाट हेर्न मिल्छ। त्यस्तै गरेर जुन फिनिस एक्जाम यहीँबाट तपाईँले डाइरेक्ट फिनिस गर्न मिल्छ, अब त्यो माथिबाटै गर्न मिल्ने कुरा हो, तर पनि अहिलेलाई जस्तो मैले यता लास्टमा आइपुगेँ एकैचोटि र सबमिट टु नेक्स्ट गरेँ भने म नेक्स्ट सेक्सनमा जाँदाखेरि पनि मैले थोरै ब्रेक लिन मिल्छ यदि चाहेँ भने, र म अहिलेलाई चाहिँ सरसर्ती नै जान्छु। र सबैभन्दा मेन भनेको तपाईँहरूले च्याउखाइ सेक्सनमा चाहिँ र लिसनिङ सेक्सनमा चाहिँ तपाईँहरूको यहाँ दुईवटा तरिकाले बजाउन सक्नुहुन्छ। एउटा भनेको चाहिँ स्ट्रिक अडियो भन्ने जुन छ यसलाई चाहिँ अफ गर्नुभयो भने तपाईँहरूले चाहिँ पज पनि गर्न मिल्छ, प्ले पनि गर्न मिल्छ अथवा ढिलो छिटो गर्न मिल्छ। यो स्ट्रिक अडियोलाई चाहिँ अन गर्नुभयो भने चाहिँ तपाईँहरूले एकचोटि बजाइसकेपछि दोहोऱ्याएर त्यसलाई रोक्न, पज गर्न ओर्न मिल्दैन है। त्यो चाहिँ यसो याद राख्नु होला मक टेस्टहरू दिँदाखेरि है त। र यसलाई पनि तपाईँहरूले मानिलियो सबमिट गरिदिनु भयो, फाइनल सबमिट गरिदिनु भयो भने यसपछि तपाईँहरूको रिजल्ट पेज खुल्छ। रिजल्ट पेज खुलिसकेपछि अहिलेलाई मैले कुनै पनि कुरा गरेको छैन। जस्तो क्वेसन 101वटा थियो, 0 करेक्ट भन्दैछ, रङ अथवा स्किप तपाईँले नगर्नु भएको अथवा मिस्टेक भएको भन्ने कुरा। र यहाँ जुन अब तपाईँको दोखाइमा कति आयो अथवा यो जुन वास्तवमा यो चाहिँ मोजिगोईको हिसाबले आउँछ, त्यस्तै गरी यो बुम्पौ र दोखाइ हो र यो आज च्याउखाइ हो।
र तपाईँले चाहिँ यहीँबाट सर्टिफिकेट पनि डाउनलोड गर्न मिल्छ। अब अहिले त यहाँ 000 नै छ हैन, तपाईँले कुन सेट गर्नुभयो हो, तपाईँको नाम जे हो त्यही आउँछ। त्यसपछि तपाईँले डाउनलोड गर्नुभयो भने यसरी तपाईँले चाहिँ यो सर्टिफिकेटलाई पनि डाउनलोड चाहिँ गर्न मिल्छ। अहिले तोरिआएछु है। त्यस्तै गरेर भ्यू डिटेल रिभ्यू जुन छ यसमा चाहिँ तपाईँहरूले आफूले गरेको कुरा मिलेन किन, मिल्यो कसरी, अथवा सेचुमेई सहित भनौँ न, मिलेन भने कहाँनिर मिलेन, के भएर मिलेन भन्ने कुराहरू यहाँबाट थाहा पाउन सक्नुहुन्छ। यसमा पनि तपाईँले यो सेक्सनहरू सेलेक्ट गर्न मिल्छ। अल सेक्सन भनेको छ, जस्तो मलाई चाहिँ जुन यो मोजिगोई छ, मोजिगोईको मात्र हेर्न मन लाग्यो भने यहाँबाट चाहिँ मैले हेर्न मिल्छ। अब नमिलेको जति मात्र हेर्नलाई रङमा सेलेक्ट गर्नुहोस्, मिलेको जति मात्र अहिलेलाई अब एउटा पनि मैले गरेको छैन, त्यो हुनाले मिलेको छैन। र त्यस्तै गरेर यो जुन अलमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको मिलेको नमिलेको सबै कुराहरू चाहिँ आउँछ यो अलमा है। र यसमा पनि तपाईँको हरेक क्वेसनको मुन्डाडोपट्टि तपाईँहरूले यहाँनिर जस्तो भ्यू सेन्सेई एक्सप्लेनेसन भन्ने छ यो देख्नुहुन्छ। जस्तो सेइखाई सानमान भनेको छ, यसको चाहिँ सानमान चाहिँ तादासी रहेछ। किन भन्दाखेरि चाहिँ अब खाइकेचु भनेको एज अ एक्सप्लेनेसन है, त्यसको चाहिँ जस्तो सिउतो कुनिनो च्युसिन्नो माचिदेश भनेर भन्दैछ। यसरी चाहिँ तपाईँहरूले यहाँ सेचुमेई पनि भेट्नुहुन्छ। र यदि चौखाइ हो भने है, जस्तो अघि मैले लिसनिङको चाहिँ यसरी बजाउनु मिल्छ भन्ने कुरा पनि गरेको थिएँ, यो पक्नुहोस् है त। जस्तो यहाँबाट मैले अल सेक्सन गरेँ भने सबैको एकै ठाउँमा देखाउँछ। जस्तो मैले अहिले च्याउखाइ गरेँ, यो जुन च्याउखाइ छ, च्याउखाइको सेक्सन जुन छ त्यो च्याउखाइको सेक्सनमा चाहिँ जस्तो तपाईँहरूले यो रिभ्यू गर्दाखेरि पनि है, रिभ्यू अडियो भन्ने हिसाबमा यहाँ क्लिक गरेर तपाईँहरूले बजाउन मिल्छ। बजाएर त्यसपछि तपाईँहरूले मिलेको छ कि छैन भन्ने जस्ता कुराहरू तपाईँहरूले ट्राई गर्न मिल्छ, अथवा दोहोऱ्याएर आफैले रिभ्यू पनि गर्न मिल्छ। र यसमा चाहिँ जुन यो सेचुमेहरू छ, सेचुमेहरूमा चाहिँ विशेष गरी भ्यू सेन्से एक्सप्लेनेसन भनेको छ। यसमा चाहिँ यो पुराको पुरा च्याउखाइको चाहिँ स्क्रिप्टहरू छ है, स्क्रिप्टहरू छ। स्क्रिप्टमा चाहिँ जस्तो तपाईँहरूले सुन्दाखेरि के बुझेर सुन्नुभएको थियो, एक्जाममा के क्लिक गर्नु, जस्तो अब मक टेस्ट गर्दै गर्दाखेरि कसरी चाहिँ तपाईँले चुज गर्नुभएको थियो भन्ने कुराहरू चाहिँ यहाँबाट तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। र ए मैले सोचेको जस्तो त होइन रहेछ, अर्कै रहेछ भन्ने कुराहरू रहेछ भने पनि तपाईँहरूले यहाँबाट चाहिँ मिलाएर बुझ्न मिल्छ है त। यो चाहिँ अब आज एक्सप्लेनेसनका कुराहरू भए। यसरी चाहिँ तपाईँहरूले मक टेस्ट गर्न सक्नुहुन्छ। जा ओके, अब चाहिँ जाउँ फ्ल्यास कार्डतिर है। अहिले त भर्खरै हामीले मक टेस्टको हेऱ्यौँ, अब फ्ल्यास कार्डको हेरौँ। फ्ल्यास कार्ड चाहिँ विशेष गरी तपाईँले खरिद गर्नुभएको कोर्सको चाहिँ जुनसुकै कोर्सको होस् त्यसको फ्ल्यास कार्ड चाहिँ तपाईँले एट्याच पाउनुहुन्छ। अर्थात् यसलाई छुट्टै किन्नुपर्ने होइन, छुट्टै किन्न पनि मिल्छ। तपाईँलाई म कोर्स किन्दिनँ, फ्ल्यास कार्ड मात्र किन्छु, मक टेस्ट मात्र किन्छु अथवा ई लाइब्रेरी मात्र किन्छु भन्न पनि मिल्छ। अहिलेलाई चाहिँ जस्तो यो कोर्ससँगै एट्याच भएको हो, त्यो हुनाले जस्तो मैले अहिले JLPT N3 master flash card भनेर भनेको छु। यसमा क्लिक गरेँ भने मुख्य गरी दुईवटा कुराहरू छन् है, जस्तो खान्जी र भोकाबुलरी। खान्जीकोमा गएँ भने जस्तो अब यसमा पनि खान्जीको फोल्डर खोल्ने बित्तिकै 6वटा विकहरू छन्। त्यस्तै गरेर मैले चाहिँ मानिलिउँ डे 5मा अथवा नर्मल्ली कतिवटा दिनहरू छन् भन्ने हिसाबले यहीँबाट पनि हेर्न मिल्छ। त्यसमा भित्र चाहिँ कतिवटा शब्दहरू छन् भन्ने कुरा पनि हेर्न मिल्छ। जस्तो अहिलेलाई मैले चाहिँ डे 1मा अब यसमा चाहिँ लक लागेको छ। यो लक लाग्यो भने पैसा नतिरेर अथवा त्यो भएर लक लाग्यो होइन कि सकेसम्म तपाईँहरूले डे फर्स्ट पढिसकेपछि मात्र डे 2 चाहिँ अनलक हुन्छ है। त्यो चाहिँ यसो याद राख्नु होला। जस्तो अब यसमा मुख्य गरी यसरी सबैभन्दा सुरुको जुन कार्ड छ त्यसमा चाहिँ मेन खान्जी आउँछ। अनि तपाईँले यदि त्यसलाई चाहिँ बुझ्नु भएन भने लेफ्ट क्लिक गर्न सक्नु। यो पढिसकेपछिको लागि रिभिजनको लागि हो है, फेरि यहीँबाट पढ्ने भनेको होइन। तपाईँले क्लासमा पढ्नुहुन्छ, जुन अनलाइन क्लास भइरहेको छ त्यो क्लासमा पढ्नुहुन्छ, क्लासमा पढिसकेपछि आफूले अध्ययन गर्नुहुन्छ अनि बल्ल फ्ल्यास कार्डबाट चाहिँ मलाई कतिको याद छ भनेर हेर्ने हो है। यदि आउँछ भने तपाईँले दायाँतिर है, आउँछ भने दाहिनेतिर, मोबाइलमा हो भने स्वाइप गर्न मिल्छ। जसरी टिन्डरहरू चलाउनुहुन्छ भने, टिन्डर बम्बल चलाउनुहुन्छ भने त्यतातिर जुन अब स्लाइड गर्ने हुन्छ त्यसरी स्लाइड गर्न मिल्छ है। यसरी चाहिँ। अनि यदि आउँदैन भने एकचोटि यहीँ फेरि पढ्न पनि सक्नुहुन्छ, अथवा एकचोटि पढिसकेपछि जस्तो ए यो चाहिँ मानिन रहेछ, मानिसहरूले पुरै भरिएको भन्ने अर्थ लाग्ने रहेछ भन्ने कुरा थाहा भइसकेपछि यसलाई चाहिँ तपाईँले लेफ्टतिर गर्नुभयो भने यो तपाईँले राइट नगरुन्जेलसम्म दोहोरिएर आइरहेको छ है। जस्तो अहिले यो मानिनलाई मैले लेफ्टतिर स्वाइप गरेँ भने अब यो चाहिँ दोहोरिएर आइरहेको छ। अरू मैले सबै अहिलेलाई जस्तो राइटतिर स्वाइप गर्दै जान्छु, किनकि यो तपाईँहरूलाई भिडियो पनि लामो नै अलरेडी भइसक्यो होला, जस्ट तपाईँहरूलाई डिटेल रूपमा थाहा होस् भनेर मात्रै हो। अहिलेलाई चाहिँ जस्तो एउटा डे सकियो, एउटा डे सकाएँ मैले पढेर र मैले ब्याक टु लिस्ट गरेँ भने अब बल्ल डे 2 खुल्छ है। जस्तो डे 2मा पनि तपाईँहरूले चाहिँ जस्तो अब यहाँ माथिल्लोपट्टि जुन छ, यदि मोबाइलमा हेर्दै हुनुहुन्छ भने यो फुल स्क्रिनमै देखिन्छ, टेन्सन छैन। यदि तपाईँहरूले चाहिँ यसरी ब्राउजरहरूमा चाहिँ चेक गरिरहनु भएको छ भने जुन यो जेन मोड छ यसमा क्लिक गर्नुभयो भने यो फुल स्क्रिनमा देखिन्छ, अरू केही कुराले तपाईँहरूलाई अल्झाउँदैन। त्यो हुनाले तपाईँहरूले आनन्दले पढ्न मात्र मिल्छ। यदि वेबसाइटहरूबाटै युज गरिरहनु भएको छ भने पनि यसमा क्लिक गर्नुभयो अथवा ट्याप गर्नुभयो भने पनि फ्लिप हुन्छ, अथवा मुन्याडोपट्टि यहाँ फ्लिप भनेर लेखेको छ यसमा क्लिक गर्नुभयो भने पनि फ्लिप हुन्छ। मोबाइल हो भने तपाईँले टच गरेर दायाँ अथवा बायाँ फोटो सारे जसरी पनि खान्जीको यो फ्ल्यास कार्डहरू सार्न मिल्छ है। र पढेर एउटा डे सिद्ध्याउनु भयो भने तपाईँले अर्को डे यहीँबाट कन्टिन्यू रूपमा पनि तपाईँ जान सक्नुहुन्छ। जस्तो स्टडी नेक्स्ट डे भनेको छ, यहीँ क्लिक गर्नुभयो भने अब नयाँ डे खुल्छ है। यसरी चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ र पढिसकेका कुराहरूलाई यसरी टिक लागेर आउँछ, जसले गर्दा तपाईँहरूलाई मैले केही कुरा चाहिँ सकाएँ अथवा यही डे 1 र डे 2 मैले सकाएँ भन्ने एउटा एचिभमेन्ट पनि फिल होस् भनेर है त। ओके, यो चाहिँ अब खान्जीको थियो। भोकाबुलरीको पनि त्यही नै हो जुन अहिले मैले भने। यसै गरी तपाईँहरूले चाहिँ फ्ल्यास कार्डहरू युज गर्न सक्नुहुन्छ। जस्तो अब भोकाबुलरीमा चाहिँ फुरिगाना यहीँ माथिल्लोपट्टि नै आउँछ, आत्तिनु पर्दैन है। फुरिगाना यहीँ माथिल्लोपट्टि आउँछ। अब जस्तो ओकोरिनी नारु भनेर भन्दैछ, नर्मली अब कोरिनी नारु भन्यो भने के भने होला त? तपाईँलाई आउँछ भने डाइरेक्ट रूपमा तपाईँले राइट स्वाइप गर्न सक्नुहुन्छ, त्यो दोहोरिएर आउँदैन। आउँदैन भने एकचोटि पढ्नुहोस् है, बरफ बन्नु रहेछ। अब के चाहिँ हुन्छ त यसको एक्जाम्पल सेन्टेन्स भनेर यहाँ क्लिक गर्नुभयो भने जस्तो मिजुगा चुमेताकु नाते कोरिनी नातारी सीमा अथवा नारीमास्ता भन्ने हिसाबले, अथवा यहाँ चाहिँ विभिन्न तरिकाले चाहिँ तपाईँहरूलाई रेबुनहरूबाट पनि मैले एज अ सेचुमेहरू गर्ने हिसाबले अथवा बुझ्ने, तर जापानिजबाटै है, नेपालीबाट बुझेर अलिकति अब एनसान लेभलतिर N5तिर हो भने नेपालीबाटै बुझ्नु पर्यो, N4तिर हो भने पनि नेपालीबाटै बुझ्नु पर्यो। एनसानतिर पुगिसकेपछि भनेको तपाईँहरूले सकेसम्म जापानिजबाट बुझ्नुभयो भने बेटर हुन्छ भनेर मैले लेभल अनुसारको चाहिँ एक्सप्लेनेसनहरू राखिदिएको छु यसमा है त। यो चाहिँ भयो। त्यस्तै गरेर अब यसलाई आउँछ भने राइट गरिदिनुहोस् है। त्यस्तै गरेर स्विची भनेर भन्दैछ, स्विची भनेको स्विच भयो, त्यसको पनि एक्जाम्पल जस्तो हेयानो देन्किन स्विची हो ओसिमास भन्ने हिसाबले यहाँ भन्दैछ। अब त्यो चाहिँ बुझ्नु पऱ्यो आफूले है। र तपाईँहरूले जस्तो यो माथिल्लोपट्टिको स्पिकरमा क्लिक गर्नुभयो भने यसले त्यो वर्ड चाहिँ प्रनाउन्स पनि गर्छ, जसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ जस्तो यो चाहिँ यसरी प्रोनाउन्सिएसन गर्ने रहेछ भन्ने हिसाबले पनि आइडिया होस् भनेर है त। यो चाहिँ भयो हाम्रो जुन यो फ्ल्यास कार्ड छ त्यसको बारेमा अहिलेलाई है। ओके, अब चाहिँ जाउँ विशेष गरी ई लाइब्रेरी। ई लाइब्रेरीमा चाहिँ विभिन्न कुराहरू छन्। पहिला म तपाईँहरूलाई सरसर्ती यो भोक्याबुलरीहरूको अथवा यी सबै कुराहरूको जुन ई लाइब्रेरी छ, जस्तो अहिलेलाई चाहिँ एउटा कोर्समा चाहिँ जस्तो यहाँ दुईवटा ई लाइब्रेरीहरू छ। अहिले मानिलिउँ मैले चाहिँ यो जुन N3 complete material भन्ने छ यो ओपन गरेँ भने यसमा चाहिँ सबै कुराहरू जस्तो भोक्याबुलरी जुन जापानिज भोक्याबुलरी छ अथवा हामीले पढ्नुपर्ने एनसान लेभलमा पढ्नुपर्ने भोक्याबुलरी गोई बुकको है, भोक्याबुलरी त अरू कुराहरूको पनि हुन्छ अथवा विभिन्न कुराहरूको हुन्छ, जस्तो खान्जीकै हुन्छ, रिडिङकै हुन्छ, च्यौखाइकै हुन्छ, बुम्पोकै हुन्छ होइन। तर अहिले तोरी आएछु जुन मुख्य गोई किताबको जुन 1072वटा भोक्याबुलरीहरू छ त्यो पनि यसमा तपाईँले डे वाइज पढ्न मिल्छ है। र तपाईँले मानिलिउँ डाउनलोड गर्न चाहनुभयो, मलाई चाहिँ डाउनलोड गरेर प्रिन्ट गरेर पढ्नु पाए हुन्थ्यो, त्यसरी पढ्दाखेरि मलाई सहज हुन्छ जस्तो लाग्छ भने यहाँबाट डाउनलोड भोक्याबुलरी PDF भन्ने छ। यो चाहिँ अहिले नेपालीमा मात्र छ, नेपालीमा सेचुमे भएकोवाला। लेभल अनुसारकोमा मासतिर अब जस्तो SSW2 कोमा हो भने तपाईँले जापानिज सेचुमेवाला पनि PDF download गर्न मिल्छ। अहिलेलाई चाहिँ जस्तो डाउनलोड भोक्याबुलरी PDF NP भनेको नेपालीमा सेचुमे भएकोवाला हो है, सेचुमे अथवा त्यसलाई नर्मल्ली एज अ अर्थ भनौँ है। जस्तो यसरी है तपाईँहरूले चाहिँ यहाँबाट पढ्न मिल्छ। यो डे वाइज पनि तपाईँहरूले यहाँबाट डाउनलोड गर्न मिल्छ। अहिले जस्तो यहाँ तपाईँहरूकोमा फुरिगाना देखाएको छैन है, फुरिगाना देखाएको छैन, म चाहिँ आफूले आफूलाई च्यालेन्ज गर्छु, म फुरिगाना नहेरिकन चाहिँ पढ्छु भन्नुहुन्छ भने सरसर्ती फुरिगाना नहेरिकन पढ्ने कोसिस गर्नुहोस्। होइन नसक्ने रहेछ, यो खान्जी चाहिँ अलिकति गाह्रो रहेछ भन्यो भने माथिल्लोपट्टि यहाँ सो फुरिगाना छ, यसमा क्लिक गर्नुभयो भने यहाँ फ्याट्ट फुरिगाना देखिन्छ। ए यो खान्जी चाहिँ यसरी प्रोनाउन्स हुने रहेछ, सकेसम्म खान्जी नैबाट पढ्न सक्नुहोस् भनेर पनि यो मैले एउटा फङ्सन चाहिँ एड गरेको छु तपाईँहरूको लागि है। यसरी यहाँबाट तपाईँले डे वाइज डाउनलोड गर्न पनि मिल्छ। जस्तो डाउनलोडमा क्लिक गर्नुभयो भने यसरी चाहिँ तपाईँले प्रिन्ट गर्न मिल्न, प्रिन्ट गर्दा पनि हुन्छ, अथवा यहाँ सेभ एज PDF गरेर मोबाइलबाट हो भने पनि, अथवा कुनै तपाईँले ब्राउजरबाट, डेस्कटपबाट, कम्प्युटरबाट, ल्यापटपबाट चाहिँ गरिरहनु भएको छ भने पनि यसरी गर्न मिल्छ है त। ओके, जा यो चाहिँ भयो मुख्य गरी अहिले हामीले यो जुन भोकाबुलरीहरूको कुरा भयो है। त्यस्तै गरी यो खान्जीको पनि मुख्य गरी भोकाबुलरीहरू हो। अर्थात् अब खान्जी एउटा शब्द हो, त्योबाट बन्ने त धेरै कुराहरू हुन्छन्, तिनीहरूका चाहिँ भोकाबुलरीहरू हुन् मुख्य गरी यी। यसलाई पनि तपाईँहरूले एकैचोटि डाउनलोड गरेर पनि उ गर्न सक्नुहुन्छ है। 1 देखि 6 हप्ताको सबै अल टोटल जुन जति पनि यसमा जस्तो 842वटा छ भने त्यो 842वटा नै तपाईँले कम्प्लिट डाउनलोड गर्न पनि मिल्छ, डे वाइज एक एउटा डाउनलोड गर्न पनि मिल्छ है। त्यस्तै गरेर रिडिङ सबैभन्दा गाह्रो लाग्ने तपाईँहरूलाई रिडिङ, त्यसको पनि जुन 1370वटा भोकाबुलरीहरू यानसान लेभलको यहाँ छन् है। र त्यस्तै गरेर अरू मेटेरियलहरू बिस्तारै एड पनि हुन बाँकी नै छन्। यो च्याउखाइको सिडीहरू हो, च्याउखाइको सिडीहरू पनि तपाईँहरूले यहीँबाट एकैचोटि प्ले गर्न मिल्छ, अथवा तपाईँहरू पढ्दै हुनुहुन्छ भने पनि यहीँबाट तपाईँहरूले प्ले गरेर बजाएर, अथवा तपाईँलाई यहाँ धेरै छ कता खोजिराख्नु भन्ने जस्तो लाग्छ भने, जस्तो मलाई अहिलेलाई 50 नम्बरको ट्र्याक चाहियो भने मैले यहाँ सर्च बारमा जान्छु र 50 भनेर राख्छु अथवा लेख्छु, त्यहाँ चाहिँ ट्र्याक 50 आइ नै हाल्छ। त्यो ट्र्याक 50लाई मैले त्यहीँबाट डाइरेक्ट प्ले गर्न मिल्छ र बजाउन मिल्छ है। जस्तो अहिले मैले बजाएर पनि यसरी चाहिँ तपाईँले यहीँबाट बजाउन मिल्छ है।
日本語能力試験対策。日本語 走 馬灯N3。
okay, अहिलेलाई चाहिँ मैले यसलाई पज नै गरेँ। ओके, देश जा यो चाहिँ भयो विशेष गरी जुन यो हाम्रो एज अ ई लाइब्रेरी भनौँ, तपाईँहरूले सबै कुराहरू यहाँ सबै टेक्स्ट बुकहरू पनि सबै कुरा यहीँ नै एड हुन्छ, यहाँबाट तपाईँहरूले डाउनलोड गर्न मिल्छ जुन पढ्नुपर्ने नयाँ मुख्य किताबहरू छन्। यो अहिले अब विभिन्न बुकहरूको चाहिँ भएको कारणले मैले यहाँ तपाईँहरूलाई भिडियो बनाउँदाखेरि चाहिँ यसमा एड गरेको छैन र सबै कुराहरू तपाईँहरूले एक्सेस गर्न चाहिँ सक्नुहुन्छ है त। ओके, अब चाहिँ जाउँ मुख्य मेन कुरा भनेको खान्जीको होमवर्कवाला प्याटर्न छ त्यसतिर है। ओके, अहिले मैले यहाँ राख्न चाहिँ तपाईँहरूलाई खान्जी होमवर्क भनेर राखिदिएको छु है। खान्जी होमवर्क भनेर राखे पनि तपाईँहरूले यो मेन्युमा क्लिक गरेर जुन यो खान्जी क्विज छ, अर्थात् यो खान्जीको गेम हो, गेम पनि नभनौँ होमवर्क पनि नभनौँ, जसरी हुन्छ तपाईँहरूलाई चाहिँ लामो समयसम्म यो खान्जी याद रहोस् भन्ने हिसाबले हो। यो एकदमै पाठ्य जुन किताबमा जे कुरा पढ्छौँ त्यही खान्जी छ है, जथाभावी खान्जी हो भनेर सबै कुरा राखिएको छैन। तपाईँहरूलाई सकेसम्म सहज हुने हिसाबले मैले राखेको छु। जस्तो यो जेएलपिटीको पनि डे वाइज जसरी हामीले पढ्छौँ, जस्तो विक पढ्छौँ, डे पढ्छौँ, त्यो हिसाबले नै छ यसमा पनि। जस्तो यहाँ 6वटा विकहरू छन् है, 6वटा विकमा पनि यहाँ अहिलेलाई जस्तो 6वटा डेहरू छन् अथवा मातोमे मन्दाईसहित गरेर 7वटा दिनहरू छन् भनौँ। र यहाँनिर तपाईँहरूको टोटल खान्जी देखाउँछ, जस्तो 58वटा खान्जी, 55वटा खान्जी, मुख्य मेन खान्जी है, त्यसको भोक्याबुलरीहरू त कति हुन्छन् कति हुन्छन्। र अहिले सबैभन्दा सुरुमा जस्तो यतापट्टि लिडर बोर्ड जुन छ, यो लिडर बोर्डमा चाहिँ जस्तो यो हरेक दिन है, हरेक दिन कतिजनाले चाहिँ यो खान्जी चाहिँ गरिराखेका छन्। यहाँ अहिले यो इन्टरनेसनल लेभलमा नभएर अहिले जस्ट हाम्रो अब 101 जना भनौँ न, उहाँहरू जो जो मसँग अनलाइन क्लास लिइरहनु भएको छ उहाँहरूले नै गरिराख्नु भएको हो है। यो सबैको लागि एभाइलेबल छैन। यो जस्ट जसले कोर्स खरिद गर्नु भएको छ अथवा अनलाइन क्लास लिनु भएको छ उहाँहरूको लागि मात्रै हो यो है। त्यो हुनाले गर्दाखेरि यो टुडे भनेको आज भर्खरै यदि कसैले अब यो मैले एक उसमै चाँडै नै रेकर्ड गर्दैछु, अहिले कसैले नि प्र्याक्टिस गरिरहनु भएको छैन होला। र यो हप्तामा चाहिँ जस्तो टोटल 10 जना देखाउँछ यसमा है। त्यस्तै गरेर लाइफ टाइम सबैभन्दा धेरै टपमा को छ भन्ने देखाउँछ। र यो जुन म्याप छ, म्यापमा क्लिक गर्नुभयो भने जुनसुकै किताब तपाईँले N5 को गर्नुभयो भने N5 मा पढ्नुपर्ने खान्जीहरू छन्। त्यस्तै गरेर N4 गर्नुभयो भने N4 का खान्जीहरू त्यो जुन 320वटा खान्जीहरू छन् है। त्यस्तै गरेर अहिले यो जुन यानसानको हो, यानसानको किताब अनुसारकै खान्जीहरू छन्। जस्तो डे फर्स्टमा मैले क्लिक गरेँ, डे फर्स्टमा क्लिक गर्दाखेरि मैले जस्तो यहाँनिर मुख्य गरेर जस्तो अब खान्जीहरू त्यो डे फर्स्टभित्र कतिवटा खान्जीहरू छन् भन्ने कुरा छ। यसमा मैले जस्तो राइटमा क्लिक गरेँ भने यहाँनिर चाहिँ मलाई लेख्न सिकाउँछ पनि, मैले यहीँ लेख्न ट्राई पनि गर्न सक्छु है। जस्तो अब show me how to write भन्नेमा तपाईँले यहाँ क्लिक गर्नुभयो भने स्टेप बाई स्टेप कसरी लेख्ने भन्ने कुरा यसले सिकाउँछ है, यसले सिकाउँछ। त्यसपछि तपाईँहरूले आफ्नो हिसाबले पछि लेख्न सक्नुहुन्छ। अब आफै लेख्नु पर्यो भने मोबाइलमा हो भने औँलाले, अथवा तपाईँहरूले जुन यसै गरी डेस्कटपहरू युज गरिरहनु भएको छ भने माउसले है यसरी तान्नुभयो भने स्टेप बाई स्टेप जानको लागि मुख्य गरी अब स्टेप थाहा छ भने त सरसर्ती जाँदा भइ नै हाल्यो है। स्टेप थाहा छैन भने अघि मैले गरे जस्तै तपाईँहरूले पहिला सिकाउन लगाउनुहोस् अथवा त्यहाँ हेर्नुहोस् कसरी लेख्ने रहेछ भनेर, यसैले लेख्न सिकाउँछ तपाईँहरूलाई यहाँ नै। त्यस्तै गरेर यसरी चाहिँ तपाईँहरूले कम्प्लिट गर्न सक्नुहुन्छ यो खान्जी है। अब मानिलिउँ मैले मिस्टेक गरेँ भने, जस्तो यहाँतिर मैले अन्ततिर लेखेँ, यताउति लेखेँ, यहाँ मिस्टेक गनिँदै जान्छ है। तपाईँले कतिचोटि मिस्टेक गर्नुभएको छ भन्ने कुरा पनि यहाँ गनिँदै जान्छ। त्यस्तै गरेर अहिलेलाई चाहिँ जस्तो यो मैले कम्प्लिट गरिदिएँ भने अब तपाईँहरूले पनि के गर्नुहुन्छ त पोइन्ट पाउनुहुन्छ है। यसरी चाहिँ तपाईँको यो चाहिँ राइटिङ सकियो, तपाईँले लेख्नुभयो। अब टेस्ट गर्ने, टेस्ट कसरी गर्ने भन्दाखेरि यहाँ great job take the test भनेर भनेको छ। यसमा क्लिक गर्नुभयो भने अब यहाँ चाहिँ तपाईँहरूलाई अघि जस्तो लेखिएर देखिँदैन है। अब यहाँ चाहिँ तपाईँहरूले कण्ठ गरेको अनुसारले अथवा लेख्ने प्र्याक्टिस गरे अनुसारले तपाईँहरूले गर्नुपर्ने हुन्छ। जस्तो अब यसो गरेर तपाईँहरूले लेख्दै लेख्दै जाँदा तपाईँहरूलाई स्टेप थाहा हुनु पर्यो है। यो अब खान्जी भनेको स्टेप बाई स्टेप हुने कुरा हो, त्यो हुनाले मुख्य गरी स्टेपका कुराहरू थाहा भयो भने यसरी तपाईँहरूले लेख्दै लेख्दै जाँदा अब मिस्टेक भयो भने यसमा पनि 3 चोटिसम्म मिस्टेक गर्न अथवा 5 चोटिसम्म मिस्टेक गर्न पाइन्छ। त्यसपछि चाहिँ टु मेनी मिस्टेक्स भन्छ। त्यस्तै गरेर ट्याप टु रिट्राई, तपाईँले यहाँबाट फेरि एकचोटि रिट्राई गर्न मिल्छ है। ओके, अब यसलाई चाहिँ तपाईँहरूले यहाँबाट डाइरेक्ट रूपमा टेस्ट यहीँ बाहिरबाट पनि गर्न सक्नुहुन्छ र रिडमा क्लिक गर्नुभयो भने यसको बुकमा भएको भोक्याबुलरीहरू है, जुन हामीले जुन किताबहरू पढ्छौँ त्यो किताबमा भएको भोक्याबुलरी यसमा हुन्छ र एक्स्ट्रा भोक्याबुलरी पनि सकेसम्म तपाईँहरूलाई नयाँ भोक्याबुलरीको नलेज होस् अथवा यो खान्जी चाहिँ कसरी कसरी प्रयोग हुन्छ भन्ने कुराको नलेज होस् भनेर नै मैले यहाँ एक्स्ट्रा भोक्याबुलरीहरू पनि तपाईँहरूलाई यसरी राखिदिएको छु, जसले चाहिँ तपाईँहरूलाई पढ्न अझै जाँगर लागोस् भनेर है। यो आँखा जस्तो उसमा क्लिक गर्नुभयो भने यो ठ्याक्क खान्जीको माथिल्लोपट्टि फुरिगानाहरू आउँछन् है। फुरिगाना भनेको त्यो अब प्रोनाउन्सिएसन भनौँ न, त्यो खान्जीको प्रोनाउन्सिएसन आउँछ। त्यस्तै गरेर तपाईँले चाहिँ अब जुन सेन्टेन्सहरू छ यसमा अहिले एनसान लेभलको सुरु सुरुमा एक एउटा मात्र छ, त्यसपछि मिनिमम 5वटा रेबुनहरू छन्। त्यसमा अब कोकोनी कुरुमा हो चिउस्या है, चिउस्या सिनाइदे कुदासाई भनेको छ। अब पढ्न आएन अथवा गाह्रो लाग्यो, मुख्य पढेकोमा चाहिँ यो रातो खान्जी अथवा रातोमा देखाउँछ खान्जी, कुन चाहिँ मुख्य वर्ड हो अथवा त्यो भन्ने हिसाबमा कोकोनी कुरुमा हो चिउस्या सिनाइदे कुदासाई भन्ने केसमा चाहिँ जस्तो मैले अहिले पढ्न जानिनँ, मलाई चाहिँ खान्जी पढ्न आएन भने आँखामा क्लिक गर्छु, यसले यहाँनिर जस्तो फुरिगाना माथिल्लोपट्टि चाहिँ फुरिगाना राखेर दिन्छ है। अब होइन मलाई नेपालीमा अर्थ पनि थाहा भएन, अब मैले यहाँ क्लिक गर्छु, कृपया यहाँ गाडी पार्क नगर्नुहोस् भनेको रहेछ, ए यो त गाडी पार्क नगर्नुहोस् भन्ने मिनिङ पो रहेछ भन्ने थाहा पाउँछु। त्यस्तै मलाई प्रोनाउन्सिएसन पनि हाकिरी भएन भने यो जुन लिस्न यो स्पिकरको आइकन छ त्यसमा क्लिक गर्छु।
ここに車を駐車しないでください。
सो यसरी चाहिँ अब उसैले प्रोनाउन्स गरेर मलाई भनिदिन्छ, ए यो पो रहेछ भन्ने कुरा मलाई थाहा हुन्छ है। यो चाहिँ अब यो चाहिँ अलिकति सबैजनालाई यो प्रभावकारी पनि नहुन सक्छ, किनकि सबैजनाले मोबाइलमै लेख्ने ओर्ने बानी नहुन सक्छ, अथवा तपाईँहरूसँग चाहिँ स्टाइलस छ भने चाहिँ एकदम सजिलो हुन्छ है। अब होइन मलाई चाहिँ यो लेख्ने ओर्ने बरु एउटा फर्म्याट भइदिएदेखि अथवा एउटा फर्म्याट भइदिए म चाहिँ प्रिन्ट गरेरै भए पनि लेख्थेँ अथवा प्र्याक्टिस गर्थेँ भन्ने जस्तो लाग्छ भने तपाईँहरूले यहाँ माथिल्लोपट्टि फुल डे पिडिएफ भनेको छ, यसमा क्लिक गर्नुभयो भने यो चाहिँ सबै है यो जुन पिडिएफ छ अथवा मानिलिउँ अहिलेलाई जस्तो यो एउटा डेको मैले यो पिडिएफ अहिलेलाई डाउनलोड गरेँ। यसरी डाउनलोड एकैछिनमा डाउनलोड हुन्छ, त्यति धेरै समय पनि लाग्दैन। यो डाउनलोड गरिसकेपछि यहाँ मैले स्टेप बाई स्टेप सबै कुराहरू यहीँबाट है, यहीँबाट पनि थाहा पाउन सक्छु र लेख्नको लागि मलाई पर्याप्त मात्रामा बक्सहरू पनि छ प्र्याक्टिस गर्नको लागि, जति प्र्याक्टिस गरे पनि। र सबैभन्दा सजिलो भनेको तपाईँलाई यहाँ जस्तो यसको च्यु, यो चाहिँ चिउस्याको च्यु हो भनेर यहाँनिर लेखिएको छ।
र यो मिनिङ चाहिँ तपाईँले आफूले लेख्नुहोस्, पढिसकेपछि, प्र्याक्टिस गरिसकेपछि ए च्यु भने के हो त अथवा योबाट कस्ता कस्ता शब्दहरू बन्छन् भनेर यहाँ खाली ठाउँ मैले छोडिदिएको छु, त्यसमा तपाईँले आफूले राख्नुहोला है। त्यस्तै गरेर अरूको पनि जस्तो ओन्योमी छ भने ओन्योमी, कुन्योमी छ भने कुन्योमी, मैले सबै कुराहरू यसरी चाहिँ यहाँ राखिदिएको छु। यो चाहिँ खान्जीको गेम भनेर अब गेम जस्ट भनेको मात्रै हो, यो वास्तवमा पढाइ पढ्नकै लागि तपाईँहरूलाई सजिलो होस् र अलिकति मोटिभेसन होस् भनेर है। जस्तो अहिले मैले भर्खरै गरेको जुन एउटा खान्जी थियो त्यसको मलाई 70 पोइन्ट्स आएको रहेछ। त्यस्तै गरेर दिस विकमा पनि जस्तो मैले 70 गरे निकालेर रहेछु, म दिस विकमा पनि 8 नम्बरमा आएँ। त्यस्तै लाइफ टाइममा चाहिँ अब मेरो काउन्टिङ छैन अथवा सबैभन्दा तलतिरै होला म, किनकि यहाँ 9900 पुर्याइसक्नु भएको छ है। त्यही अनुसारले चाहिँ तपाईँहरूले पनि प्र्याक्टिस गर्नुहोस् र सकेसम्म लिडर बोर्डमा यो अब लाइफ टाइममा तपाईँहरू अगाडि आउने ट्राई त गर्नै पर्यो अथवा ट्राई गर्नुहुन्छ पक्कै पनि। त्यो चाहिँ अब किनकि यो धेरै अगाडिदेखि पढिरहनु भएहरूले धेरै बनाइसक्नु भएको हुन्छ, त्यसैले गर्दाखेरि this week अथवा टुडेहरू पनि छ जसमा तपाईँहरूलाई मोटिभेसन चाहिँ कम नहोस् भनेर हो है त। त्यस्तै गरेर JLPT N4, JLPT N5, JLPT N2, JLPT N3 अथवा JLPT N1 सबै कुराहरू चाहिँ तपाईँहरूले यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ है त। त्यस्तै गरेर यो मेनुको बारेमा यो होम भयो, होमले चाहिँ यो अगाडिपट्टिको कुरा जुन मैले अघि नै तपाईँहरूलाई पनि देखाइसकेँ यो कुरालाई चाहिँ म्यानेज गर्छ यसले। र त्यस्तै गएर जुन अब ड्यासबोर्ड छ, ड्यासबोर्डको कुरा भनिहालेँ। कोर्सेसले सबै त्यहाँ यसमा भएका कोर्सहरू देखाउँछ। मक टेस्टमा हामीले वेबसाइटमा एड गरेका जति मक टेस्टहरू देखिन्छ। त्यस्तै गरेर खान्जी क्विजमा चाहिँ जुन अघि मैले देखाएँ, यो चाहिँ विशेष गरी यो खान्जीको गेमको हिसाबले जुन होमवर्क भनेर अघि हामीले हेरेको पनि थियौँ त्यही कुराहरू नै हो। र त्यस्तै गरेर जुन अब यो स्टुडेन्ट हब भनेको छ, स्टुडेन्ट हबमा विशेष गरी मैले केही तपाईँहरूलाई जानकारीहरू गराएँ भने यहाँ देखिन्छ। अघि जुन मैले आर्टिकलको रूपमा तल पनि देखाएको थिएँ, स्मार्ट फ्ल्यास कार्ड्समा के कति फ्ल्यास कार्डहरू छन् भन्ने कुरा, ई लाइब्रेरी भन्ने अघि नै पनि हामीले हेरिहाल्यौँ। त्यस्तै गरेर सिभी बिल्डर है, यो चाहिँ तपाईँहरूको लागि पनि काम लाग्दो हुनसक्छ। जापानिज स्टाइलमा अथवा जापानिज फर्मेटमा चाहिँ रिरेकिसियो बनाउन तपाईँहरूलाई एकदमै झन्झट लाग्छ र बनाउँदाखेरि पनि तपाईँहरूले गएर जस्तो कन्भिनीहरूतिरबाट किनेर ओरेर पनि बनाइराख्नु भएको होला। त्यही फर्मेटमा तपाईँहरूले जस्ट आफ्नो डिटेल्सहरू राखेर, सरसर्ती आफ्नो डिटेल्सहरू राखेर चाहिँ तपाईँहरूले यहाँ बनाउन सक्नुहुन्छ। र यो डेटाहरू मसँग बस्दैन है, मैले त्यहीँ वेबसाइटमा पनि तपाईँहरूलाई राम्रोसँग मेन्सन गरेको छु। यो डेटाहरू चाहिँ तपाईँहरूले जब आफ्नो सिभी बनाउनुहुन्छ, तपाईँले राख्नुभएका हरेक डेटाहरू चाहिँ त्यतिखेर नै वाइप आउट हुन्छ मेरो वेबसाइटबाट, मेरो डाटा बेसबाट, मेरो सर्भरबाट है। त्यो हुनाले तपाईँहरूले ढुक्क भएर आफ्नो तरिकाले आफूलाई बनाउन मन लागेको, अब जस्तो इङ्ग्लिस फर्मेटमा बनाउन मन लागे पनि या जापानिज फर्मेटमा बनाउन मन लागे पनि सिभी बनाउन सक्नुहुन्छ। जापानिज फर्मेटको रिरेकिसियो पक्कै पनि तपाईँहरूलाई कुनै न कुनै बेलामा आवश्यकता परि नै हाल्छ है। यो चाहिँ जस्ट यो फ्री नै हो। यो चाहिँ तपाईँहरूले अरू जो अब कोर्स लिनुहुन्न भने पनि यो चाहिँ एउटा वेबसाइटको फ्री फिचर्स हो, तपाईँहरूले यहाँबाट बनाउन सक्नुहुन्छ। जस्तो अब मेन मेन डेटाहरू तपाईँहरूले राख्नु पऱ्यो। जस्तो अहिले मैले मानिलिउँ आफ्नो ऱ्यान्डमली है, ऱ्यान्डम मैले आफ्नो डेटाहरू राखेँ, जस्तो अब डेट अफ बर्थहरू पनि है। जस्तो यसमा चाहिँ अब हुनैपर्छ, यही हुनुपर्छ भन्ने अथवा त्योभन्दा पनि तपाईँको आफ्नो विशेष गरी गोमेन यसमा त अहिले धेरै नै अगाडि गयो। जाइवा यो क्यालेन्डर हो, त्यो हुनाले जति राख्दा पनि भन्दा पनि तपाईँहरूले अब आफ्नो त रियल बनाउँदै हुनुहुन्छ भने त विशेष गरी जेन्युन नै राख्नुहोस् होइन। जस्तो अहिलेलाई मैले यो नै गरेँ, कन्टिन्यू गर्छु है। यहाँ के भरिएको रहेनछ है। जस्तो फोटो है, जस्तो फोटो चाहिँ मुख्य गरी अब म्याक्सिमम् 5 MB चाहिँ तपाईँले फोटो राख्न मिल्छ र यो अटो कम्प्रेस हुन्छ, त्यो हुनाले त्यति टेन्सन पनि लेख्न मिल्दैन, लेख्न मिल्दैन भन्दा पनि लेख्नु पर्दैन है। जस्तो मैले अहिलेलाई एउटा फोटो क्रप गरेर राखेँ र मैले नेक्स्ट गरेँ। यसमा एजुकेसनमा चाहिँ तपाईँहरूले कहिले विशेष गरी कुन कलेजमा कुन स्कुलमा तपाईँहरूले भर्ना लिनुभयो र कहिले चाहिँ पास आउट हुनुभयो सोचेको र आज न्यु गएको हिसाबले तपाईँहरूले डेटहरू राख्दै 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 जानुहुन्छ। वर्क एक्सपिरियन्समा तपाईँहरूले विशेष गरी कम्पनीको नाम है, कम्पनीको नाम र तपाईँ त्यहाँ कहिले जानुभयो र कहिले त्यहाँबाट अवकाश लिनुभयो अथवा राजीनामा दिनुभयो, ती त्यस्ता कुराहरू चाहिँ तपाईँहरूले एड गर्दै गर्दै र लाइसेन्स एन्ड सर्टिफिकेसन भनेको छ। यसमा चाहिँ मुख्य गरी तपाईँहरूले कुन कुन एक्जामहरू पास गर्नुभएको छ, तपाईँहरूसँग ड्राइभिङ लाइसेन्स छ कि छैन, JLPT pass गर्नुभएको छ कि JFT pass गर्नुभएको छ कि भन्ने जस्ता कुराहरू राखेर पनि यसमा चाहिँ तपाईँहरूले आफ्नो, जस्तो अहिले मैले जस्ट ऱ्यान्डमली राखेँ ल, यो मैले JPT अब ऱ्यान्डमली नै राखेँ। ओके, जस्तो अहिलेलाई मार्चको ओके ओके देश जस्ट म तपाईँहरूलाई यो बुझाउँ भनेर मात्रै हो, मैले बनाउनु खोजेको होइन। र यहाँ एड र गर्नुभयो भने अर्को एक्स्ट्रा एड गर्न मिल्छ, त्यो हुनाले सजिलैसँग तपाईँ जति कामहरू भए पनि एड गर्न मिल्छ है।
र मैले कन्टिन्यू गरेँ।
अब हाइट है, विशेष गरी एसएसडब्लुको लागि चाहिँ एकदमै आवश्यक कुरा हो यो। तपाईँको हाइट कति छ, तपाईँको वेट कति छ, तपाईँले कुन धर्म मान्नुहुन्छ, त्यस्तै गरेर स्पोर्ट्स छ कि छैन भन्ने कुरा, तपाईँले कुन कुन भाषा बोल्न सक्नुहुन्छ, त्यस्तै गरेर तपाईँलाई चाहिँ कुनै खानेकुराहरू चाहिँ रेस्ट्रिक्सन छ कि छैन, कुनै कुराले चाहिँ एलर्जीहरू हुने ओर्ने हुन्छ कि हुन्न भन्ने कुरा। र मुख्य तपाईँहरूलाई सबैभन्दा टाउको दुखाइको विषय भने जीको पिआर हो। सकेसम्म हरेक कम्पनीलाई मिल्ने गरी मैले एउटा जस्ट सबैलाई हुने गरी भनौँ न जीको पिआर सानो कुरा राखिदिएको पनि छु। होइन तपाईँहरूलाई यो चित्त बुझेन भने आफूले नै थपेर पनि अथवा आफ्नो जीको पिआर यहाँ राख्न सक्नुहुन्छ। जस्तो मैले अहिलेलाई जस्ट ऱ्यान्डमली गरेँ ल, ओके, जस्ट म ऊ मात्र गर्नको लागि हो, ओके, तपाईँहरूलाई बुझाउनलाई मात्रै हो। ओके, अब चाहिँ जस्तो तपाईँहरूले यहाँ 30 सेकेन्ड चाहिँ यो रेडी हुन्जेल चाहिँ तपाईँहरूले वेट गर्नुपर्छ र एउटा पिडिएफ नै तपाईँहरूको रेडी हुन्छ एज अ सिबीको है। राम्रोसँग तपाईँहरूले आफ्नो भर्नुपर्ने डेटाहरू भर्नुभएको छ भने मजाले तपाईँहरूले चाहिँ यसरी डाउनलोड गर्न सक्नुहुन्छ है त। अहिले तोरी आएछु, यसलाई म थोरै फास्ट गर्छु र देखाउँछु है। ओके, अब चाहिँ हाम्रो यो चाहिँ कम्प्लिट भइसकेको छ। एभाइलेबल फर 24 आवर्स ओन्ली भनेको छ, अर्थात् यो तपाईँले डाउनलोड गर्नु भएन भने यहाँनिर तपाईँको 24 घन्टाको लागि छ। र अब तपाईँको डाटा अथवा तपाईँको प्राइभेसी प्रोटेक्ट गर्नको लागि चाहिँ अब यो as a progress your CV चाहिँ है, विशेष गरी CV directly on your device। अहिले जुन मैले डिभाइस युज गरिराखेको छु त्यसैमा नै यो प्रोसेस भएको छ, यो डेटाबेसमा गएर प्रोसेस भएको होइन है। Once you click download, your personal information is permanently wiped from our system, 100% safe and secure भनेको छ। यसले चाहिँ विशेष गरी कुनै पनि डेटा, तपाईँको नाम हुनसक्छ, टेलिफोन नम्बर हुनसक्छ, तपाईँको चाहिँ जुन एड्रेसहरू हुनसक्छ, तिनीहरू कुरा, अथवा तपाईँले कहाँ के काम गर्नुभएको थियो भन्ने, अथवा तपाईँको हाइट वेटका कुराहरू केही पनि कुरा चाहिँ राख्दैन, वाइप आउट हुन्छ। जस्तो मैले डाउनलोड गरेँ, डाउनलोड गर्ने बित्तिकै नै के भयो त, यो चाहिँ जस्तो अहिलेलाई मैले यहीँ खोलेर पनि देखाउँछु। पहिला चाहिँ जस्तो यो हेरौँ है त। जस्तो यहाँनिर चाहिँ your CV was generated locally है and your personal data has been permanently deleted। यो चाहिँ अब डाउनलोड गर्ने बित्तिकै यो डाटा चाहिँ के भयो त, डिलिट भयो मेरो वेबसाइटको सर्भरबाट, डाटाबेसबाट र सबैतिरबाट। यो विशेष गरी लोकल्ली तपाईँको डिभाइसकै मेमोरी युज गरेर चाहिँ प्रोग्रेस हुने कुरा हो है। जस्तो अहिले मैले बनाएको सिभी जुन भर्खरै 2 मिनट पनि भएन, तपाईँहरूले अब तपाईँहरूसँग गफ गर्दा गर्दै मैले जेपिटी अब लेख्न त जेपिटी लेखेको थिएँ है, त्यही पनि जस्तो यहाँ नाम अहिले मैले उमेश सेन्से नै राखेको थिएँ। त्यस्तै गरेर अब दान्छे म चाहिँ अब ओतोकोनो हितो हो भन्ने हिसाबले नै यहाँनिर जस्तो दान्छेमा मारु लागेको छ है। त्यही अनुसारले सबै कुराहरू जस्तो मेरो एड्रेसका कुराहरू है, त्यस्तै गरेर म चाहिँ कुन स्कुल अथवा कुन कलेजमा पढेको थिएँ भन्ने जस्ता कुराहरू र त्यस्तै अब जीको पिआर र मासतिर अब कुन वर्षमा म पढेँ, कुन वर्षमा निस्किएँ भन्ने जस्ता कुराहरू सबै कुराहरू चाहिँ यसमा आएको छ। यो चाहिँ मुख्य गरी तपाईँहरूलाई एकदमै सहज होस् भनेर मैले एउटा जमानामा एक डेढ दुई वर्ष जस्तो अगाडितिर एउटा भिडियो बनाएको थिएँ कसरी सिभी बनाउने भनेर, जुन त्यो चाहिँ म्यानुअल्ली थियो, टाइप गरेर लेखेर कसरी बनाउने भन्ने थियो, अथवा त्यसको चाहिँ फर्मेटहरू मैले तपाईँहरूलाई प्रोभाइड गरेको थिएँ। तर धेरैजनाले चाहिँ मलाई म्यासेज गरेर, कल गरेर सिभी बनाइदिनु भनेर वाट्सएपतिर एकदमै धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो। अनि यसो विचार गरेँ अब वेबसाइटमै नै मैले त्यो फिचर्स तपाईँहरूलाई राखिदिएँ भने पक्कै पनि तपाईँहरूको लागि हेल्पफुल होला भनेर। अब यो चाहिँ तपाईँहरूले पैसा तिरे पनि, क्लास लिगे पनि, नलिगे पनि यो वेबसाइटको एउटा फिचर्स हो। अब अहिले तत्कालको लागि मैले वेबसाइट जस्ट मेरो स्टुडेन्टहरूलाई मात्र एक्सक्लुजिभ राखे पनि सकेसम्म पछि गएपछि यो सबै कुराहरू चाहिँ तपाईँहरूले त्यहीँबाट पनि हेर्न ओर्न पनि मिल्छ। अहिलेलाई टोटल्ली यो चाहिँ फ्री नै छ तत्कालको लागि है त। हाई मिनासान, आज चाहिँ मुख्य गरी तपाईँहरूलाई यो वेबसाइटको जानकारी पनि दिन मन थियो र मुख्य गरी जुन हाम्रो जुलाई 10 देखि चाहिँ नयाँ इन्सानको चाहिँ अनलाइन क्लास सुरु हुन आँटेको छ। तपाईँहरू चाहिँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ अथवा जापानिज भाषाको कक्षाको खोजीमा पनि हुनुहुन्थ्यो भने चाहिँ हाम्रो नयाँ क्लास चाहिँ अब जुलाई 10 देखि चाहिँ स्टार्ट हुन्छ। यी सबै कुराहरू जे जे जति कुराहरू मैले वेबसाइटको बारेमा भने त्यो सबै कुराहरू तपाईँहरूले जस्तै एउटा अनलाइन क्लास लिएकै भरमा एक्सेस गर्न सक्नुहुन्छ। रेकर्डेड क्लासहरू भए, मक टेस्ट भए, फ्ल्यास कार्ड भयो अथवा खान्जी पनि तपाईँहरूले मोबाइलमा नै गेम खेले जसरी नै सिक्न पनि सक्नुहुन्छ, याद राख्न सक्नुहुन्छ भन्ने कुरा हो। र तपाईँहरूलाई आजको भिडियो अब खासमा अलिकति सेल्फ प्रमोट हो कि भने जस्तो पनि लाग्ला है। अब तपाईँहरूलाई अहिलेसम्म मैले विभिन्न कुराहरू जानकारी गराउँदै आएको पनि छु र अब पनि गराउँदै जानेछु। यो चाहिँ अलिकति आफूले अहिले मैले लगभग 6-7 महिना चाहिँ दिनरात नभनेर मेहनत गरेर आफैले तयार गरेको वेबसाइट हो। त्यो हुनाले थोरै तपाईँहरूलाई चाहिँ यसको बारेमा जानकारी पनि दिउँ भनेर हो। र तपाईँहरूलाई काम लाग्ने कुराहरू पनि छन्। सबै कुराहरू बाई नै गर्नुपर्छ भन्ने नि छैन। विभिन्न कुराहरू बिस्तारै फ्री हुँदै पनि जान्छ। तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र यदि अनलाइन क्लासको चाहिँ खोजीमा हुनुहुन्छ एन्सानको भने एन्सानको चाहिँ जुलाई 10 देखि चाहिँ डिसेम्बरको लागि टार्गेट गरेर हाम्रो क्लासहरू चाहिँ सुरु हुँदैछ। त्यो बेलालाई चाहिँ तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा वेबसाइटबाट डाइरेक्ट तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। मोबाइल एपबाटै पनि तपाईँहरूले डाइरेक्ट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मोबाइल एप चाहिँ अब बिस्तारै प्ले स्टोर पनि र एप स्टोरमा पनि आउँछ। अहिलेको लागि बेटा भर्जन चाहिँ वेबसाइटबाट तपाईँहरूले डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। मैले त्यो बारेमा अगाडि नै भिडियोमा पनि भनिसकेँ। र यहाँसम्म यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पाँचजनालाई भनौँ, पाँचवटा भन्दा पनि पाँचजनालाई चाहिँ यो अहिले स्क्रिनमा देखिएको कुपन तपाईँले यदि युज गर्नुभयो भने 1000 रुपियाँ चाहिँ डिस्काउन्ट छ। जुनसुकै कोर्स खरिद गर्नुभए पनि या तपाईँहरूले एज अ मक टेस्ट खरिद गर्नुभयो भने पनि, मक टेस्टमा अब मक टेस्ट एन्सानको मक टेस्ट यदि गर्न चाहनुहुन्छ अथवा अरू जुनसुकै कुरा वेबसाइटमा भएको जेसुकै कुरा तपाईँले खरिद गर्न चाहनुभयो भने पनि 999 को चाहिँ तपाईँहरू पाँचजना होइन ल दसैँजनालाई है, 10जनालाई चाहिँ यो छ, तपाईँहरूले ट्राई गर्नुहोला। र सकेसम्म यहाँसम्म धेरैजनाले पक्कै बिचतिरै भिडियो छोड्नुहुन्छ होला भनेर पनि यदि यहाँसम्म तपाईँले हेर्दै आउनु भएको छ भने यो कुपनबाट चाहिँ तपाईँहरूले 1000 रुपिस चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ। はい、皆さん、じゃあ今日はここまでにします。お疲れ様でした。ありがとうございました。じゃあまたね。